हामी चाहिँ पानी परिसकेपछि यहाँ टपमा है, टपमा पानी परिरह अझै पनि। ए, यसलाई बोलाउन आन्छ अर्थ तपाईँले। सबैभन्दा ठुलो माछा यो हो, यत्रो माछा मार्यौँ। हामी चाहिँ दियाल्लाको भ्यू टावरमा पुग्यौँ। हाम्रो चाहिँ डन मामा। आज दुईजना भ्लग। ल, हामी चाहिँ चरिरन मामासित भ्यू टावरमा हो। यहाँबाट कडा देखिने चाहिँ ल। ओहो, यो चाहिँ हाम्रो वान अफ the top, हाम्रो जिल्लाको वान अफ the top ठाउँ भएकोबाट देखिने दृश्य हो। वरिपरि डाँडै काँडा, लाली गुराँस, पुरै लाली गुराँस फुलेर। कस्तो लागिरहेको त? आन्टीलाई? ए, तपाईँ पनि पहिलोचोटि आउनु आएको र? ल जाउँ माथि जाउँ। यता चाहिँ यो सेउलीबाङ भन्ने एरिया हो। यो माथि चाहिँ यस्तो चिसो हावा चलेको छ। ल, भ्यू टावर, डाँडामाथि भ्यू टावर है यो।
साटोबाट चाहिँ देखियो यो छ नि यो। यो सबै रोल्पा। यो खबाङ, पल्लो खबाङ, अर्को पनि खबाङ, त्यहाँदेखि उता सेउलीबाङ। होइन, यो अब यता डाम्री, अनि यता चाहिँ के छ भने लिगाई हो।
यो खेल मैदान भयो होइन? हामी चाहिँ अर्को पालिकामा आएछौँ अहिले।
तिमी जति हुँदाखेरि यहाँ बुकुरकोर भन्ने गाउँ छ, अहिले म देखाइदिन्छु। भिडियो गर, भिडियो गर, भिडियो गर, भिडियो गर।
पानी पछिको रोकेको ठाउँ हो है यो पहाडतिर। अब यो घाम लाग्न सुरु भइसक्यो फेरि। यो भने चाहिँ पारीको चाहिँ खबाङ सबाङ के के हो अरे है।
त्यो लैसारा।
हो, उहाँ पारी उहाँ त्यस्तो लेखेर चाहिँ उहाँ त्यहाँ देखिन्न। हो, फेरि पर बान्दा यहाँ आएको यो बेगा।
म यता जाडो भएको छैन। हुन्छ कि हुन्न पानी पऱ्यो।
यो चाहिँ गोद्रिया चौर भन्ने ठाउँ हो। यो चाहिँ राम्रो रहेछ। पानी परेर चाहिँ हामी यहाँ यस्तो ओत्लाएर बस्नु पर्यो। यहाँ मान्छेहरू टन्नै बसिरहनु भयो है। अनि पानी रोकिएको थियो, फेरि परेर यहाँ बिजोग बनायो। ल है, पानी परेर खुलिसकेपछि मौसम यस्तो दामी हुन्छ है यहाँको। ओहो, पानी परिसकेपछि यहाँ खुलेको ठाउँ कस्तो छ हेर्न। ल, यो ठाउँ ओ, पुरै इन्द्रेणी परेछ त्यहाँ। ओ my God. ल रेनबो पुरै। ओहो, चिसो चिसो चिसो। ओ my God, ठाउँ त। ल ल, टपमा है, टपमा। पानी परिरह अझै पनि।
यसमा निकालिदिनु न। ए, नुन ल्याइदिएको छु त मैले।
होइन के यहाँ? हामी अब 1 घन्टामा पुग्छौँ।
यसमा राखिदिन्छु नुन राखिदिन्छु।
यो चाहिँ प्योर काफल, भर्खर टिपेर लिएर आएको काफल हो।
थाल दिनुहोस् त, थाल दिएर फोटो खिच्ने हो नि।
राखिदिउँ नुन।
भएको। प्योर काफल हामीले खाँदैछौँ।
1 घन्टा। एकचोटि यता दिनु न।
भयो। ल है, हामी चाहिँ यहाँ मामा घर आएर अब यहाँ माछा मार्ने, बड्का थाप्ने माछा मार्नलाई हाम्रो हुँदैछ यहाँ। हामी चाहिँ मामा घर आइसक्यौँ। हाम्रो घर चाहिँ ऊ त्यहाँ माथि हो। त्यहाँबाट चाहिँ हामी यहाँ आएछौँ। यो तल खोलो छ, खोलामा माछा मार्ने, स्विमिङ गर्ने गर्दैछौँ।
पानी पर्दा दिन थाहा छैन, याद छैन है?
के अरे, के अरे?
पानी परेको बेला हामी डिप्सनमा गएर माछा कति ठिकै भएको थियो।
कहिले?
अस्ति नै।
अस्तिदेखि डिप्सन बादलले के जिलु।
आबा।
उलान कसो आएर? ल, हामी चाहिँ अब खोलातिर लाग्नलाई। ल, हामी चाहिँ अब माछा मार्नलाई हामी चाहिँ खोला जान लाग्यौँ। यहाँ बरु आँप टन्नै फसाएछ है। कहिले म पढ्छु ले। यो मान्छे त होच आएर। बुढी, अनि यस्तो खोलामा कहिलेकाहीँ कहीँ कतै गएको कि आएन यस्तो खोलामा गएर?
मामा घरमा गएको छ कि गुल्मी।
ए, गुल्मी गएको? गएर उ गर्ने, माछा मार्ने यस्तो यस्तो गरे, हँ? हँ?
माछा मारे होइन।
पौडी खेले?
खोलामा खेल्न मात्रै।
हामी चाहिँ अब खोला आइसक्यौँ। हामी स्विमिङ गर्ने ठाउँ चाहिँ यो हो। ए, यो चाहिँ खोला हो। अब हामी चाहिँ कसरी स्विमिङ गर्छौँ, हामी पहिलेदेखि नै स्विमिङ गर्ने मान्छे हो। अब यहाँ यस्तो यस्तो ठाउँमा पहिले बच्चा बेलामा हामी स्विमिङ गरेर खोलामा, ठुल्ठुलो खोलामा स्विमिङ गरी गरी गरेको, फेरि पनि खेल्न मन लाएर यस्तो गर्मीमा हामी आयौँ। दुई भाइ खेल्न गइसक्यो ऊ। ओहो! ए, हाम्रो यहाँ चाहिँ माछा मार्ने। खोइ माछै छैन जस्तो छ यहाँ। ऊ, जाने छौ तिमीले राख।
म चाहिँ यहाँ ढुङ्गा खोज्दैछु, सेतो ढुङ्गा। के हेर्ने भने?
भाइहरूले फेरि त्यहाँ गएर माछा मार्ला खान्। यताको चाहिँ माछा मारिसकेर फेरि त्यहाँ भेटाएर त्यहाँ गएर मार्ला खान्। पानी, ठुलो पानी परेर अहिले चाहिँ खोलो धमिलो सक्यो। यहाँ आगो बाल्ने भनेर चाहिँ यहाँ आगो बाल्न लाग्यौँ हामीले। अब माछा मरा मरै छन्, त्यही भएर। हाम्रो चाहिँ यत्र माछा मरे छन्, सबैभन्दा ठुलो माछा यो हो। यत्रो माछा मार्यौँ। ए, माछा यो असला, कत्ला, भन्छ हाम्रोतिर चाहिँ यो प्योर अर्ग्यानिक लोकल माछा हो। यता आगो बालेर आगो ताप्दै हाम्रो भाइ चाहिँ डेन्जर भइसकेछ माछा मार्ने। यसले चाहिँ आज कडै गरेर देखाइदियो है। ल, यति माछा चाहिँ मार्न सक्यो। ल है त। ल, हामी चाहिँ खोलाबाट हामी चाहिँ निस्किनलाई माछा चाहिँ यति मार्यौँ, माछा देखाइहालेँ। अब चाहिँ हामी यो चाहिँ एकदम अनएक्सपेक्टेड हो, माछा यति मर्छन् भने। हाम्रो रहर थियो त्यसमा हाल्यो थियो, तर भाइले चाहिँ डेन्जर माछा मार्यो आज, खतरनाक। यो हाम्रो मामाले मार्नु थियो यस्तै, मामा जत्तिकै केटो भइसकेछ भन्ने कुरो बुझियो होइन त? होइन सुदीप, के छ यसमा भनाइतिर भन त?
हजुर। दिउँसो त पहिलेदेखि खतरा हो नि मार्नेमा त।
अहिले झन् खतरा भइसकेको छ होइन त?
तपाईँले आज फर्स्ट टाइम देख्नु
तपाईँको हौ जाडो जाडो भयो त यो।
मेरो केही छैन बाबा। जाडो चाहिँ धेरै भयो।
ठुलो माछा मेरो हातमा लागेको भए त म त सर्प भनेर डराएर छोडिदिएँ होला।
ठुलो माछा त खतरै त्यो ठुलो भएको, मैले पनि त्यत्रो त छैन जस्तो लाग्थ्यो त्यो माछा।
हो र?
त्यो सबभन्दा ठुलो माछा लास्टमा दुईवटा पकायो।
अब माछा नखाने मान्छे होइन?
म माछा खाँदिनँ, म खसी खान्छु।
ल, तिमी आज खसी खाने, हामी माछा खाने है। ल,
खसी नखाने आज चाहिँ मासु।
हामी मासु पोलेर खाने, माछा पकाएर खाने। ल पकाइहाल्छु नि, के छ र पकाउनुलाई। अब यत्रो माछा मारेछ भाइले, अनि खानु त पर्यो। अब माछा खाने भनेरै आएको खोला होइन। ल, अब हामी नेक्स्ट ठाउँ कहाँ हुन्छ त्यहाँ भेट्छौँ।
मैले ट्राई गर्न किन?
के भन्नु गयो त्यो? पानी ल्याउनु भन्न गयो कि के भन्नु गयो?
खा।
म फर्स्टमा खाएँ आज।
हालिसक्नु होला।
ए, यसलाई बोलाउन आन्छ अर्थ तपाईँले अहिले भोक लाग्यो मान्छे यो रहेछ।
उता पनि त्यसलाई भोक लाग्यो।